दैनिक अपराध नियन्त्रण, सडक सुरक्षा र नागरिक सेवामा खटिने प्रहरी कार्यालयमा आज भने फरक दृश्य देखियो। अपराधी पक्रन, भिड नियन्त्रण गर्न वा आकस्मिक घटनामा दौडिन व्यस्त रहने सुरक्षाकर्मीहरू आज स्वास्थ्यकर्मीहरूको परीक्षणका क्रममा देखिए। इलाका प्रहरी कार्यालय दमकमा आयोजना गरिएको स्वास्थ्य शिविरमा दाँतको स्वास्थ्य परीक्षणदेखि आँखाको दृष्टि परीक्षणसम्म र सामान्य स्वास्थ्य जाँचसम्मका सेवा प्रदान गरिएको थियो। खुसी खुसबु सिप विकास तालिम केन्द्र दमकको आयोजना, इलाका प्रहरी कार्यालय दमकको संयोजन तथा ओम शान्ति डेन्टल हस्पिटल, वीरताज्योति आँखा अस्पताल र दमक हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली दमकको प्राविधिक सहयोगमा उक्त शिविर सम्पन्न भएको हो। कार्यक्रमकी संयोजक तथा खुसी खुसबु सिप विकास तालिम केन्द्रकी प्रोपाइटर जमुना अधिकारीले सिप विकासले व्यवसायसँगै सामाजिक उत्तरदायित्वका क्षेत्रमा पनि निरन्तर काम गर्दै आएको उल्लेख गर्नुभयो। समुदाय क्षेत्रमा नियमित रूपमा स्वास्थ्य शिविर आयोजना गर्दै आएको र सरकारी क्षेत्रमा समेत सहयोग पुर्याउँदै आएको उहाँले उल्लेख गर्नुभयो।
चाहिँ मैले चाहिँ सिप विकास तालिम केन्द्र मार्फत तिनवटा हस्पिटलसँग सहकार्य गरेर दमक ओम शान्ति हस्पिटल दमक अनि वृत्ताज्योति आँखा हस्पिटल दमक र दमक हस्पिटल रिसर्च सेन्टरबाट डाक्टरहरू बोलाएर यहाँनिर शिविर सञ्चालन गरेको। यो चाहिँ यहाँको जो प्रमुख हुनुहुन्छ राम सर, उहाँसँग कुरा भइरहेको थियो अस्ति, अनि शिविर सञ्चालन गरौँ न, अब बाहिरी क्षेत्र पनि गइरहेको हुन्छ समुदायमा पनि, तर सरकारी क्षेत्रमा पनि शिविरहरू सञ्चालन गरौँ भन्ने उद्देश्यले मैले चाहिँ अस्ति सहस्त्र क्याम्प पारी पनि गराएको थिएँ मैले लखनपुरमा। सोही अनुसार आज यो मेरो विशेष आज जन्मदिन पनि हो, सोही अवसर पारेर मैले चाहिँ यो कार्यक्रम गरेको हुँ, यहाँनिर शिविर सञ्चालन गरेको हुँ। दमकमा सबै सङ्घ संस्थाहरूले सबैतिर पुगि नै रहनु भएको छ, त्यो देखिरहेको छ। तर सहकारी सरकारी क्षेत्रमा त्यति धेरै पुगिरहेको मैले पनि देखिरहेको छैन र सबैतिर पुग्ने नै उद्देश्य हो मेरो पनि। सोही अनुसार आज चाहिँ यहीँ कार्यक्रम गरौँ न, सरसँग यहाँ कुरा पनि भइरहेको थियो र यो क्षेत्रमा त्यति धेरै सबैजनाको यहाँनिर चाहिँ पहुँच पुग्छ नै भनेर पनि होला, त्यहाँ त कोही आइरहनु भएको हुन्न कि यसरी कार्यक्रम गर्नलाई। त्यही भएर चाहिँ मैले चाहिँ यहीँ चाहिँ कार्यक्रम गरौँ भन्ने उद्देश्यले आज गरेको। विशेषतः आज यहाँ सबैलाई धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। यो शिविर सञ्चालन गर्न महत्त्वपूर्ण भूमिका खेलिदिनु भएकोमा इलाका प्रहरी कार्यालय दमक टिमलाई र हस्पिटल तिनैवटा हस्पिटल परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भोलिका दिनमा पनि यो खुसी खुसी सिप विकास संस्थाले तालिम मात्र होइन सामाजिक कामहरूमा पनि जोडिएर काम गर्नेछ भन्ने चाहिँ यहाँहरूमाझ राख्न चाहन्छु। धन्यवाद, नमस्कार।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
ओम शान्ति डेन्टल हस्पिटलका सञ्चालक कमल गैरेले स्वास्थ्यको महत्त्वमा जोड दिँदै आफ्नो अस्पतालले स्वास्थ्य शिविर मार्फत नागरिक र सुरक्षाकर्मी दुवैका लागि अवसर प्रदान गर्दै आएको धारणा राख्नुभयो।
स्वास्थ्य शिविर चाहिँ डेन्टल सम्बन्धी विद्यार्थी भाइ बहिनीहरू, सङ्घ संस्थाको मान्छेहरूलाई चाहिँ दाँत सम्बन्धी चाहिँ मेरो दाँतमा यस्तो समस्या छ भनेर थाहा होस्, यो होइन कि हाम्रै डेन्टलमा आएर ट्रिटमेन्ट गर्नुपर्छ भन्ने होइन, तर गएर डक्टर बिडिएस पढेको डेन्टल सर्जनहरूलाई चाहिँ गएर आफ्नो दाँत सम्बन्धी चाहिँ देखाउनुहोस् भन्ने हिसाबले चाहिँ हाम्रो जनचेतना सम्बन्धी नै यो हाम्रो डेन्टल शिविरहरू गरिरहेछौँ। हाम्रो नियमित छ डेन्टल शिविर। यहाँ चाहिँ हाम्रो सिपमूलक संस्थाले गरेको, हामी चाहिँ आयोजक होइन, प्रायोजक हो होइन। यहाँ पनि यहाँ भएको हाम्रो नेपाल पुलिसको हाम्रो हामी सबैलाई सेवा गर्ने मेम्बरहरूको चाहिँ उहाँहरूले हस्पिटल गएर चेकअप गर्न नपाउने र हामी त्यही भएर यहाँ आएर चाहिँ डेन्टल शिविर राखिएको हो।
प्रहरी कार्यालयमा गरिएको यस स्वास्थ्य शिविर केवल जाँच मात्र होइन, प्रहरी कर्मचारीहरूको मनोबल वृद्धि गर्ने अवसर पनि बनेको छ। नागरिकको सेवामा खटिनेहरूले आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिन सके त्यसको प्रत्यक्ष असर उनीहरूको कार्यक्षमता र जनसेवामा पर्ने विश्वास यसको आयोजकले लिएको छ।